दर्शकवृन्द, नेपाली अतिक्रमित भूमि लिपुलेख क्षेत्रमा रहेका भारतीय क्याम्पहरू हटाउन चिनिया सैनिकले चेतावनी दिइरहेको दावी भारतीय सञ्चार माध्यमहरूले गरेका छन्। नेपालको भूमि अतिक्रमण गरेर कालापानी र लिपुलेखमा बस्दै आएका भारतीय सैनिकहरूले लिपुपास नजिक गएर बनाएका सैन्य क्याम्प हटाउन चेतावनी दिएको समाचार भारतीय पत्रिका अमर उजालाले लेखेको छ। चिनिया सैनिकहरू केही दिन यता भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेख क्षेत्रमा आएर चिनिया झण्डा फहराइरहेका छन्। झण्डामा चिनिया भाषामा लेखेको छ, लिपुलेख सीमा क्षेत्र र 200 मिटर वर भारतले बनाएको क्याम्प र मानसरोवर जाने यात्रीका लागि बनाएका विश्राम क्याम्प हटाउन चेतावनी दिइरहेको बताइएको छ। नेपाली भूमि अतिक्रमण गरेर ढुक्कसँग वर्षौंदेखि बस्दै आइरहेका भारतीय सैनिकहरूलाई चिनिया सेनाले चेतावनी दिएपछि भारतले सीमा क्षेत्रमा सेनाको संख्या बढाइरहेको पत्रिकाले समाचारमा उल्लेख गरेको छ। लद्दाख क्षेत्रमा भारतीय र चिनिया सेनाबीच तनाव चलिरहेकै बेला लिपुलेखमा पनि चिनिया सेनाले भारतीय सेनालाई हटाउने चेतावनी दिएपछि भारतीय सेना तरङ्गित भएको समाचारमा उल्लेख छ। नेपालको भूमि अतिक्रमण गरेर कालापानी र लिपुलेखमा बस्दै आएका भारतीय सैनिकहरूले लिपुपास नजिक गएर बनाएका सैन्य क्याम्प हटाउन चेतावनी दिएको समाचार भारतीय पत्रिका अमर उजालाले लेखेको छ। चिनिया सैनिकहरू केही दिन यता भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेख क्षेत्रमा आएर चिनिया झण्डा फहराइरहेका छन्। झण्डामा चिनिया भाषामा लेखेको छ, लिपुलेख सीमा क्षेत्र र 200 मिटर वर भारतले बनाएको क्याम्प र मानसरोवर जाने यात्रीका लागि बनाएका विश्राम क्याम्प हटाउन चेतावनी दिइरहेको बताइएको छ। नेपाली भूमि अतिक्रमण गरेर ढुक्कसँग वर्षौंदेखि बस्दै आइरहेका भारतीय सैनिकहरूलाई चिनिया सेनाले चेतावनी दिएपछि भारतले सीमा क्षेत्रमा सेनाको संख्या बढाइरहेको पत्रिकाले समाचारमा उल्लेख गरेको छ। दर्शकवृन्द, नेपाली अतिक्रमित भूमि लिपुलेख क्षेत्रमा रहेका भारतीय क्याम्पहरू हटाउन चिनिया सैनिकले चेतावनी दिइरहेको दावी भारतीय सञ्चार माध्यमहरूले गरेका छन्। नेपालको भूमि अतिक्रमण गरेर कालापानी र लिपुलेखमा बस्दै आएका भारतीय सैनिकहरूले लिपुपास नजिक गएर बनाएका सैन्य क्याम्प हटाउन चेतावनी दिएको समाचार भारतीय पत्रिका अमर उजालाले लेखेको छ। चिनिया सैनिकहरू केही दिन यता भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेख क्षेत्रमा आएर चिनिया झण्डा फहराइरहेका छन्। झण्डामा चिनिया भाषामा लेखेको छ, लिपुलेख सीमा क्षेत्र र 200 मिटर वर भारतले बनाएको क्याम्प र मानसरोवर जाने यात्रीका लागि बनाएका विश्राम क्याम्प हटाउन चेतावनी दिइरहेको बताइएको छ। नेपाली भूमि अतिक्रमण गरेर ढुक्कसँग वर्षौंदेखि बस्दै आइरहेका भारतीय सैनिकहरूलाई चिनिया सेनाले चेतावनी दिएपछि भारतले सीमा क्षेत्रमा सेनाको संख्या बढाइरहेको पत्रिकाले समाचारमा उल्लेख गरेको छ। लद्दाख क्षेत्रमा भारतीय र चिनिया सेनाबीच तनाव चलिरहेकै बेला लिपुलेखमा पनि चिनिया सेनाले भारतीय सेनालाई हटाउने चेतावनी दिएपछि भारतीय सेना तरङ्गित भएको समाचारमा उल्लेख छ। नेपालको भूमि अतिक्रमण गरेर कालापानी र लिपुलेखमा बस्दै आएका भारतीय सैनिकहरूले लिपुपास नजिक गएर बनाएका सैन्य क्याम्प हटाउन चेतावनी दिएको समाचार भारतीय पत्रिका अमर उजालाले लेखेको छ। चिनिया सैनिकहरू केही दिन यता भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेख क्षेत्रमा आएर चिनिया झण्डा फहराइरहेका छन्। झण्डामा चिनिया भाषामा लेखेको छ, लिपुलेख सीमा क्षेत्र र 200 मिटर वर भारतले बनाएको क्याम्प र मानसरोवर जाने यात्रीका लागि बनाएका विश्राम क्याम्प हटाउन चेतावनी दिइरहेको बताइएको छ। नेपाली भूमि अतिक्रमण गरेर ढुक्कसँग वर्षौंदेखि बस्दै आइरहेका भारतीय सैनिकहरूलाई चिनिया सेनाले चेतावनी दिएपछि भारतले सीमा क्षेत्रमा सेनाको संख्या बढाइरहेको पत्रिकाले समाचारमा उल्लेख गरेको छ। धन्यवाद। हजुरलाई यो खबर कस्तो लाग्यो तल कमेन्ट गरिदिन नबिर्सिनुहोला र यस्तै सत्य तथ्य समाचारको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, परराष्ट्र तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य प्रदीप गेवालीले सीमा समस्या हल गर्न भारत वार्तामै बस्न नचाहेको बताएका छन्। नेकपा स्थायी कम्युनिटीको आज शुक्रबारको बैठकमा सदस्यहरूले राखेको जिज्ञासा हल गर्दै प्रदीप गेवालीले वार्ताका लागि नेकपा तर्फबाट पटक पटक ताकेदा गर्दा पनि भारतले चासो नदिएको बताएका छन्। गेवालीले नेपालले 3 पटक भारतलाई वार्ताका लागि प्रस्ताव पठाइसकेको भए पनि भारतले व्यवस्था गर्दै आएको बताएका छन्। उनले भने, नोभेम्बरमा पहिलो साता भारतले नेपाली भूमि लिपुलेख, कालापानी र लिम्पियाधुरालाई समेटेर नक्सा जारी गरिसकेपछि त्यस विषयमा आपत्ति जनाउँदै भारतलाई समस्या समाधानका लागि 3 पटक वार्ताका लागि प्रस्ताव गरियो। पहिलो पटक नोभेम्बरमा, दोस्रो पटक डिसेम्बरमा र तेस्रो पटक फेब्रुअरीमा।
तर भारतले कुनै पनि जवाफ नै पठाएन। उनले चीनसँग नेपालको कुनै सीमा समस्या नभएको र आगामी दिनमा कुनै समस्या आएमा संवाद मार्फत समाधान गर्ने समेत बताएका छन्। यस विषयमा पनि बिहिबार परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै कृषि तथा पशुपक्षी मन्त्रालयको अनधिकृत तथ्याङ्कलाई आधार बनाएर समाचार बनाएकोमा आपत्ति जनाउँदै नेपाल चीनबीचका सीमा समस्या सन् 1961 अक्टोबर 5 को सीमा सन्धि अनुसार निर्धारित गरिएको छ। त्यसपछिको समझदारी पत्रमा दुवै मुलुकले हस्ताक्षर गरेको उल्लेख गरिएको थियो। भारतले भने नेपालको सीमा समस्या समाधानका लागि 3 पटक प्रस्ताव गर्दा पनि जवाफ त दिएन नै, उल्टै कोरोना महामारीका बीच 8 मेमा नेपाली भूमि लिपुलेक हुँदै मानसरोवर जाने सडकको उद्घाटन गरेको थियो। कोरोना महामारीकै बीचमा चीनसँग वार्ता गरेको भारतले नेपालसँग भने कुनै चासो देखाएको छैन। मानसरोवर जोड्ने सडक खन्दा भारतले नेपाली भूमि प्रयोग गरेको छ। भारतले एकतर्फ सडक खनेर उद्घाटन गरेपछि सीमा विवाद थप चर्किन पुगेको हो। त्यसपछि सरकारले मिचिएको कालापानी, लिपुलेक, लिम्पियाधुरा संवैधानिक रूपमा समेट्दै नयाँ राजनीतिक नक्सा तयार गरी निशान छापमा समेत प्रयोगमा ल्याइसकेको छ। नेकपा स्थायी कम्युनिटीको आज शुक्रबारको बैठकमा सदस्यहरूले राखेको जिज्ञासा हल गर्दै प्रदीप गेवालीले वार्ताका लागि नेकपा तर्फबाट पटक पटक ताकेदा गर्दा पनि भारतले चासो नदिएको बताएका छन्। गेवालीले नेपालले 3 पटक भारतलाई वार्ताका लागि प्रस्ताव पठाइसकेको भए पनि भारतले व्यवस्था गर्दै आएको बताएका छन्। उनले भने नोभेम्बरमा पहिलो साता भारतले नेपाली भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरालाई समेटेर नक्सा जारी गरिसकेपछि त्यस विषयमा आपत्ति जनाउँदै भारतलाई समस्या समाधानका लागि 3 पटक वार्ताका लागि प्रस्ताव गरियो। पहिलो पटक नोभेम्बरमा, दोस्रो पटक डिसेम्बरमा र तेस्रो पटक फेब्रुअरीमा। तर भारतले कुनै पनि जवाफ नै पठाएन। उनले चीनसँग नेपालको कुनै सीमा समस्या नभएको र आगामी दिनमा कुनै समस्या आएमा संवाद मार्फत समाधान गर्ने समेत बताएका छन्। यस विषयमा पनि बिहिबार परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै कृषि तथा पशुपक्षी मन्त्रालयको अनधिकृत तथ्याङ्कलाई आधार बनाएर समाचार बनाएकोमा आपत्ति जनाउँदै नेपाल चीनबीचका सीमा समस्या सन् 1961 अक्टोबर 5 को सीमा सन्धि अनुसार निर्धारित गरिएको छ। त्यसपछिको समझदारी पत्रमा दुवै मुलुकले हस्ताक्षर गरेको उल्लेख गरिएको थियो। भारतले भने नेपालको सीमा समस्या समाधानका लागि 3 पटक प्रस्ताव गर्दा पनि जवाफ त दिएन नै, उल्टै कोरोना महामारीका बीच 8 मेमा नेपाली भूमि लिपुलेक हुँदै मानसरोवर जाने सडकको उद्घाटन गरेको थियो। कोरोना महामारीकै बीचमा चीनसँग वार्ता गरेको भारतले नेपालसँग भने कुनै चासो देखाएको छैन। मानसरोवर जोड्ने सडक खन्दा भारतले नेपाली भूमि प्रयोग गरेको छ। भारतले एकतर्फ सडक खनेर उद्घाटन गरेपछि सीमा विवाद थप चर्किन पुगेको हो। त्यसपछि सरकारले मिचिएको कालापानी, लिपुलेक, लिम्पियाधुरा संवैधानिक रूपमा समेट्दै नयाँ राजनीतिक नक्सा तयार गरी निशान छापमा समेत प्रयोगमा ल्याइसकेको छ। धन्यवाद। हजुरलाई यो खबर कस्तो लाग्यो तल कमेन्ट गरिदिन नबिर्सिनुहोला र यस्तै सत्य तथ्य समाचारको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, पूर्वी लद्दाखमा आफ्ना 20 सैनिक मारिएपछि भारतले हतियार सम्बन्धी नियम परिवर्तन गर्ने निर्णय गरेको छ। भारतले चीनसँग गरेको सन् 1962 को शान्ति सन्धि एकतर्फी रूपमा खारिज गरेको हो। यसअघि उक्त सन्धिकै कारण सीमामा विवाद हुँदा पनि दुई देशका सैनिकले गोली चलाउने गरेका थिएनन्। चीन र भारत बीचको वास्तविक नियन्त्रण रेखा एलएसी क्षेत्रको 2 किलोमिटर क्षेत्रमा यदि वार्ता गर्न जानु पर्यो भने दुवै पक्षले हात हतियार विहीन भएर जाने गरेका थिए। तर शारीरिक सङ्घर्षकै बेला गत सोमबार ठूलो मानवीय क्षति भएपछि भारतले अब परिस्थिति हेरेर सेनालाई गोली चलाउन अनुमति दिएको छ। चिनिया पक्षले यसलाई सहमतिको गम्भीर उल्लङ्घन भनेका छन्। चिनियाहरूले यदि भारतीय सेनाले चिनिया सैनिकमाथि एउटा पनि गोली हाने दुई देशबीचको सीमा क्षेत्र पूर्ण रूपमा भित्र हुने चेतावनी समेत दिएका छन्। चीनको महत्त्वपूर्ण मानिने ग्लोबल टाइम्सका प्रमुख भन्छन्, भारतीय सेनाले चिनिया सैनिकसँगको सामान्य झडपमा लड्न सकेनन् भने अब बन्दुक र अन्य अध्यादेशले पनि उनीहरूलाई सहयोग गर्न सक्दैन, किनकि चीनको सैन्य शक्ति भारतभन्दा धेरै उत्तीर्ण र शक्तिशाली छ। हु छेजिन लेख्छन्, इन्डियन मिडियाका अनुसार भारतले चीनसँगको सीमानामा रहेको भारतीय सेनालाई कारबाहीका लागि पूर्ण स्वतन्त्र दिएको छ।
असाधारण परिस्थितिमा बन्दुकको प्रयोग सहित भनेर लेखेका छन्। यदि यो सत्य हो भने सम्झौताको गम्भीर उल्लङ्घन हो र भारतीय पक्षले त्यसलाई कार्यहरू गरे ठूलो मूल्य चुकाउनु पर्नेछ।